सबले दान दक्षिणा खनाउने रङ्गशाला मिलेर बनाउने चिया छानेको।
हे सबले दाना दक्षिणा खनाउने हामीले नै हो, रङ्गशाला बनाउने चिया छानेको।
मिलिजुली बढ्ने हो अगाडि क्रिकेट खेल्छन् नेपाली खेलाडी चिया छानेको।
हे धेरैसँग दोहोरी गाउला नि विदेशी नि खेल्नलाई आउला नि चिया छानेको।
विदेशी नि आउने छन् खेल्नलाई चिया छानेको।
हजुर सम्झी धेरै मन रुनेछ हाम्रो नेपाल झन् ठुलो हुनेछ।
जितको झन्डा यही ठाउँमा गड्नेछ विकासमा अगाडि बढ्नेछ चिया छानेको।
ए हजुर जस्तो कहाँ खोजी पाइन्छ काला पानी, हामीलाई नै चाहिन्छ चिया छानेको।
हो विदेशीले गरे नि हमला पाइन्छ पाइन्छ ढुक्क हौ कमला चिया छानेको।
ए हाम्रो नेपाल झन् सानो भएको छ, इन्डियाले खोसेर लगेको छ।
म त भन्छु बोलीको खरो छ हाम्रो नेता प्रचण्ड दरो छ चिया छानेको।
दान दक्षिणा यहीँनिर खनाऊ, हाम्रो देशलाई झन् ठुलो बनाऊ।
गर गर दाना झै गर आखिर मरे लैजाने के छ र चिया छानेको।
ताली सबैले युवा प्रतिभालाई। बालिका कलाकार हुनुहुन्छ।
सर्वप्रथम दुईवटा सम्मान पत्र दिन चाहन्छु।
ल अब सबैजना बसौँ न बसौँ, किन हतारी गरिबसेको देख्न पाउनुहुन्छ नानीलाई।
श्री विशाल चोक टोल विकास संस्थाबाट 1,06,991 रुपियाँ प्रदान गर्नुभएको छ। यसको श्री नारायण सुभाष बरालबाट 11,105 समृद्धि टोल चितवनबाट प्रदान गर्नुभएको छ। यसै जनकल्याण टोल विकास संस्था भरतपुर 6 इन्द्रपुर चितवनबाट 11,055। यसै गरी शिवशक्ति, मलाई एउटा सूचना पनि आएको छ, हामीलाई घर जान ढिला भयो, कृपया दाता सम्मान गरिदिनु होला भन्नुभएको छ। हामी आजै दिन्छौँ, केही समय धेरै दाना गरेर बस्नुहोला। शिवशक्ति आमा समूह भरतपुर 15 शीतल नमुना चितवनबाट 27,033 रुपियाँ प्रदान भएको छ। यसै गरी प्रभात टोल विकास संस्था भरतपुर 25बाट 26,375 रुपियाँ प्रदान भएको छ। यसै गरी श्री ब्रह्मस्थान टोल विकास संस्था भरतपुर 25 चितवनबाट 36,925 रुपियाँ प्रदान गर्नुभएको छ, सम्मानको लागि पाल्नुहोला। यसै गरी शिवालय टोल विकास संस्था भरतपुर 25 चितवनबाट 31,965 रुपियाँ प्रदान गर्नुभएको छ, सम्मानको लागि पाल्नुहोला। यसै गरी नवज्योति विकास संस्था भरतपुर 6 केशरबाग चितवनबाट 15,740 प्रदान गर्नुभएको छ भन्ने कुराको जानकारी गराउन चाहन्छु। यसै गरी दाता हुनुहुन्छ आदरणीय व्यक्तित्व रूपा गुरुङ युकेबाट हाल उहाँले गाविस 15 भरतपुर महानगरपालिका चितवन बागमतीबाट पुकार गुरुङ समाजसेवी रूपा गुरुङ युकेबाट।
जीवनका लागि एकपल्ट जोरदार तालीले सम्मान गरौँ। शुभ आशीर्वाद छ, यो शक्ति अझै बढ्दै जाओस्, उन्नति होस्, प्रगति होस्, नानीको जय जय होस्। नीलकण्ठ नगरपालिका 12 धादिङबाट।
यसै गरिकन दिलबहादुर श्रेष्ठ, कविता श्रेष्ठ पाँचखाल नगरपालिका काभ्रेबाट 5000 दान गर्नुभएको छ, सँगै आउनु भएको छ उहाँहरू, सम्मानका लागि ताली जय होस्। र सँगसँगै नानीलाई हतार पनि भएको छ, जानुपर्ने छ र नानीलाई केही प्रस्तुत दिनका लागि, प्रस्तुतिका लागि र केही गायनका लागि पनि यो ध्वनि यन्त्र प्रदान गर्दछु। कमला घिमिरे बाल कलाकार, चर्चित बाल कलाकार, ताली दिएर सम्मान गर्नु सबैले। साथमा हाम्रो चर्चित गायक मिलन लामा, मिलन लामाजी कहाँ हुनुहुन्छ? आउनु भएको छ मिलन लामा? मिलनजी आउनुहोस्। ल हङकङ आइडीले हेर्नुहोस् त, उहाँको कमला घिमिरे भर्सेस मिलन लामा दुईटाको ल ताली दिएर सम्मान गरौँ। उहाँ हाम्रो चितवनवासी हुनुहुन्छ।
जी हजुर, म त चितवनकै मान्छे हुँ, यहीँ जन्मेको हुँ। आउन म त ढिलो आएँ, त्यसको लागि क्षमा चाहन्छु। अब यति ठुलो महायज्ञको सञ्चालन भइरहँदा म यस समितिलाई, आयोजक समितिलाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। अत्यन्तै मिठो पुराण वाचक दीनबन्धु पोखरेलज्यूका सम्पूर्ण टिमलाई पनि सम्मान अर्पण गर्न चाहन्छु र कलियुगको देउता धुर्मु सुन्तलीका जोडीलाई, यो फाउन्डेसनलाई, यसभित्र रहनुभएका सम्पूर्ण अभियन्ताहरूलाई पनि हृदयदेखि नै म सम्मान अर्पण गर्न चाहन्छु। र सबैभन्दा ठुलो त दाता, हजुरहरू दाताहरूले थोरै धेरै भन्दिनँ, जसले आफ्नो गच्छे अनुसारको दान गर्नुभयो, गर्ने क्रममा हुनुहुन्छ, यहाँहरूलाई झन् शिरमाथिबाट सम्मान व्यक्त गर्न चाहन्छु। अनि यो रङ्गशाला निर्माणमा जुट्नुभएका, आबद्ध हुनुभएका दृश्य अदृश्य विभिन्न महानुभावलाई हृदयदेखि धन्यवाद दिँदै सम्मान अर्पण गर्दै, मेरो त गच्छे केही पनि भएन, म त गीत गाएर खाने कलाकार, मसँग जे छ त्यही अर्पण गर्ने हो। मसँग धन नभएको हुनाले मसँग कला थियो अलिअलि, त्यही कला अर्पण गर्न आएको छु रङ्गशालाको लागि। भगवान्ले स्वीकार्नुभयो भने मेरो दान नै यही कला हो। आज कमला नानीसँग दुई टुक्रा दोहोरी गाउँछु। यो मानमा के थियो के थियो पुराण भन्ने ठाउँमा नि भेटियो चिया छानेको। 2-4 हो।
जीबाट
ल नानी आफू उठाउनु ल। हो।
धेरै भयो दोहोरी गएको यहाँ सहयोग गर्नलाई आएको चिया छानेको, कति जानेको दोहोरी गएको यहाँ सहयोग गर्नलाई आएको चिया छानेको, भोलिले हँसाउन कति जानेको, भोलिले हँसाउन कति जानेको।
हे धनमा बग्ने सागर र कुलो छ, मान्छे सानी मन भने ठुलो छ, चिया छानेको बोलीले हँसाउन कति जानेको। सागर र कुलो छ मान्छे सानी मन भने ठुलो छ, चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
बाटो मुनि फुटेको कुलो छ बाउआमाको पनि त ठुलो
जानेको, बोलीले हँसाउन कति जानेको, दक्षिणा खनाउने रङ्गशाला मिलेर बनाउने चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको। हो कि होइन?
सबले दाना दक्षिणा खनाउने हामीले नै हो, रङ्गशाला बनाउने चिया छानेको,
ए मिलिजुली बढ्ने हो अगाडि क्रिकेट खेल्छन् नेपाली खेलाडी चिया छानेको, बोलीले हँसाउन कति जानेको, बढ्ने हो अगाडि क्रिकेट खेल्छन् नेपाली खेलाडी चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
धेरैसँग दोहोरी गाउला नि विदेशी नि, खेल्नलाई आउला नि चिया छानेको, बोलीले हँसाउन कति जानेको, दोहोरी गाउला नि विदेशी नि, खेल्नलाई आउला नि चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे हामी सबैलाई विदेशी नि आउने छन् खेल्नलाई चिया छानेको, बोलीले हँसाउन जानेको, खेल्नलाई विदेशानी आउने छन् खेल्नलाई चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हजुर सम्झी धेरै मन रुनेछ हाम्रो नेपाल, झन् ठुलो हुनेछ।
हे जितको झन्डा यही ठाउँमा गढ्नेछ विकासमा अगाडि बढ्नेछ चिया छानेको, बोलीले हँसाउन कति जानेको, यही ठाउँमा गढ्नेछ विकास पनि अगाडि बढ्नेछ चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हजुर जस्तो कहाँ खोजी पाइन्छ काला पानी, हामीलाई नै चाहिन्छ चिया छानेको, कहाँ खोजी पाइन्छ काला पानी, हामीलाई नै चाहिन्छ चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे विदेशीले गरे नि हमला पाइन्छ पाइन्छ ढुक्क हौ कमला चिया छानेको, बोलीले हँसाउन कति जानेको, गरे नि हमला पाइन्छ पाइन्छ ढुक्क हौ कमला चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हाम्रो नेपाल झन् सानो भएको छ, इन्डियाले खोसेर लगेको छ।
हे म त भन्छु बोलीको खरो छ हाम्रो नेता, प्रचण्ड दरो छ चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीको खरो छ हाम्रो नेता, प्रचण्ड खरो छ चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
गर आखिर मरे लैजाने के छ र चिया छानेको, बोलीले हँसाउन कति जानेको, अझै गर आखिर मरे लैजाने के छ र चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
एहे बाचुन्जेल तेरो र मेरो मरे
मरेपछि
दाउराको चौघेरो चिया छानेको, बोलीले हँसाउन कति जानेको, तेरो र मेरो मरेपछि दाउराको चौघेरो चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे पैसो पैसो भन्ने त धेरै छ, आखिर मरे लैजाने के रहेछ चिया छानेको, बोलीले हँसाउन कति जानेको, भन्ने त धेरै छ, आखिर मरे लैजाने के रहेछ चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
एहे यो जिन्दगी डोरीमै टर्छ नि, नाकको कानको सुन सबै मरेपछि खोल्न नै पर्छ नि। बोलीले हँसाउन कति जानेको, डोरीमै पर्छ नि मरेपछि सब छोड्नु पर्छ नि चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे हामी सबले देखाउने आजै जो सुन्तलीको सपना पुरा हो चिया छानेको, बोलीले हँसाउन कति जानेको, देखाउने आजै जो सुन्तलीको सपना पुरा हो चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
एहे पुरा होस् है हजुरको चाहना दिदीलाई नि छ शुभकामना। बोलीले हँसाउन कति जानेको, दिदीको चाहना दिदीलाई नि छ शुभकामना चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे एउटा कुरो नसोधी भइन भेनालाई चाहिँ केही पनि छैन चिया छानेको, बोलीले हँसाउन कति जानेको, नसोधी भइन त भेनालाई चाहिँ केही पनि छैन त चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
एहे हामी गर्छौँ सेरो र फेरो भेनालाई नि सपना छ मेरो चिया छानेको, बोलीले हँसाउन कति जानेको, सेरो र फेरो भेनालाई नि सपना छ मेरो चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे सबको सामु कम्मरै खै भाँच्ने साली गाउने भेना चाहिँ ननाच्ने चिया छानेको, बोलीले हँसाउन कति जानेको, कम्मरै खै भाँच्ने साली गाउने भेना चाहिँ खै नाच्ने जानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
एहे मौरीले त दिने नै म होला भेनालाई चाहिँ केही पिर छ होला चिया छानेको, बोलीले हँसाउन कति जानेको, दिने त म होला भेनालाई चाहिँ केही पिर छ होला चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
एउटा भन्छु है। हे कमलाको माया र मोह त उभिनाजु लामा चाहिँ को हो त चिया छानेको, बोलीले हँसाउन कति जानेको, माया र मोह त उभिनाजु
म खासमा त यहाँ गीत गाउन भनेर आएकी होइन। हाम्रो देशमा एउटा रङ्गशाला बन्दैछ, त्यसको त्यही रङ्गशालामा म केही आर्थिक सहयोग बोकेर आएकी थिएँ। हजुरहरूले पनि आफ्नो रङ्गशालालाई सबैजनाले सहयोग गर्नुहोला भन्न चाहन्छु। अनि त्यसै गरी हामी जति नेपाली खेलाडीहरू चाहिँ खेल्नको लागि सबैजना विदेश जानु पर्थ्यो, अब चाहिँ हाम्रै देशमा आउने हुनेछ। यसमा पनि म धेरै खुसी छु। मैले त केही आर्थिक सहयोग गरेँ, हजुरहरूले पनि सबैजनाले सहयोग गरेर हाम्रो यो रङ्गशालाको चाहिँ भविष्य बनाइदिनु होला भन्न चाहन्छु। अनि त्यसै गरी यो रङ्गशाला बनाउनु हुने धुर्मुस अङ्कल र सुन्तली दिदीलाई पनि मेरो सम्मान छ। उहाँहरू भएको कारणले नै यो रङ्गशाला बन्न पाएको छ, उहाँलाई पनि मेरो सम्मान छ। अनि हजुरहरू सम्पूर्ण नेपालीहरूले चाहिँ यो रङ्गशालाले सबैले सहयोग गरेर रङ्गशालाको भविष्य बनाउनु हुन म हार्दिक अनुरोध गर्दछु। अनि त्यसै गरी मसँग बाबा आउनु भएको छ, बाबालाई पनि सम्मान छ, मम्मीलाई पनि सम्मान छ। अनि धेरै दिनपछि भाइसँग भेट भएको छ, मेरो भाइलाई पनि माया दिन चाहन्छु, आशीर्वाद दिन चाहन्छु। त्यसै गरी मेरो काभ्रे पलाञ्चोकदेखि मेरो मित बाबा आउनु भएको छ। मेरो आफ्नो देशमा बनेको रङ्गशाला म पनि केही सहयोग गर्छु भनेर उहाँले काम छोडी छोडी आउनु भएको छ। दिलबहादुर श्रेष्ठ मेरो मित बाबा हुनुहुन्छ, उहाँलाई पनि मेरो सम्मान छ। अनि मेरो मम्मी हुनुहुन्छ, मितिनी मम्मी हुनुहुन्छ कविता श्रेष्ठ, उहाँलाई पनि मेरो सम्मान छ। अनि म श्री पशुपति माध्यमिक विद्यालयमा पढ्छु, स्कुलको प्रिन्सिपल हुनुहुन्छ श्री नारायण बहादुर भण्डारी, उहाँलाई पनि मेरो सम्मान छ। अनि मेरो पहिलो गीत चिया छानेको को कोले सुन्नु भएको छ? एकचोटि हात माथि गरेर हल्ला गर्नुहोस् त। हजुरहरूले यो गीत सुन्नु भएको रहेछ, अझै पनि सुनेर माया गरिदिनु होला भन्न चाहन्छु। मेरो दोस्रो गीत जिन्दगी को कोले सुन्नु भएको छ? एकचोटि हात माथि गरेर हल्ला गर्नुहोस् त। यो पनि सुन्नु भएको रहेछ। हजुरहरूले जसरी मेरो चिया छानेको गीतलाई माया गरिदिनु भएको थियो, यो गीतलाई पनि त्यसरी माया गरिदिनु होला। अनि यो मेरो पहिलो गीत र दोस्रो गीतलाई भन्दा पनि यो रङ्गशालालाई अझै धेरै माया गरिदिनु होला भन्न चाहन्छु। अनि मैले तेस्रो गीत फिल्ममा गएर गाएकी थिएँ, लभ डायरिज फिल्ममा। मेरो गाउँको विनोद सापकोटा दाजु हुनुहुन्छ, उहाँले गर्दा नै म त्यो फिल्ममा गएर गीत गाउन पाएकी थिएँ। दाजुलाई पनि मेरो सम्मान छ। अनि मैले पहिलो गीत अमृत सापकोटा दाजुसँग गाएकी थिएँ, दाजुलाई पनि मेरो सम्मान छ। अनि मैले दोस्रो गीत किसान विनायक दाजुसँग गाएकी थिएँ, दाजुलाई पनि मेरो सम्मान छ। मैले चौथो गीत अभिनय मात्रै गरेकी छु, गीतको बोल छ 1 2 1 2 म पनि जान्छु, सञ्जीव सिंह राणा दाजुले गर्नुभएको थियो, दाजुलाई पनि मेरो सम्मान छ। अनि विशेष गरी त मेरो घरमा 90 वर्ष गर्नुभएको बुढाबुढी हजुरबा हजुरआमा हुनुहुन्छ, उहाँहरूलाई पनि मेरो सम्मान छ। अनि यहाँ बस्नुहुने सम्पूर्ण हजुरहरू, हजुरबा हजुरआमा, आमा बुबा, दाइ भाइ, दिदीबहिनी सम्पूर्णलाई पनि मेरो सम्मान छ भन्दै हजुरहरूले पनि केही नसके पनि 1-2 हजार मात्रै भने पनि सहयोग गरिदिनु होला। म हार्दिक अनुरोध गर्दछु। हस्त, धन्यवाद।
एकपटक जोरदार तालीले सम्मान गरौँ हाम्रो राष्ट्रिय स्तरका अत्यन्तै आदरणीय कलाकारहरूलाई। अब भने म केही थोरै दाता 11,111 प्रदान गर्नुभएको छ, सम्मानको लागि पाल्नुहोला। श्री शारदा अधिकारीज्यूबाट 5,55,500 प्रदान गर्नुभएको छ, सम्मानको लागि पाल्नुहोला। ललितपुर महानगरपालिका 15 ललितपुर काठमाडौँ नेपालबाट शारदा अधिकारी। निवास निशान बजगाईज्यूबाट 25,555 स्वर्गीय बुबा जीवनाथ बजगाईको स्मृतिमा उहाँले दान प्रदान गर्नुभएको छ। यसै गरी श्री गोर्खाली टोल विकास संस्थाबाट 61,900 प्रदान गर्नुभएको छ। गोर्खाली टोल विकास संस्थाबाट उहाँलाई पनि म सम्मान ग्रहणको लागि मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। यसै गरी पाखुरी चोक टोल विकास संस्थाबाट भरतपुर 13 चितवन।